डेभिस फल भनेको पोखराको एकदमै धेरै सुनिने र पर्यटक जाने मध्येको चाहिँ एउटा पोइन्ट पनि हो र यो अहिले विवादित रूपमा चाहिँ चलिरहेको छ। यसको खास विवादको कारण र तपाईँहरूले विवाद गर्नुको कारण चाहिँ के हो खास?
त्यो बेलाका कानुन अनुसार त्यो छोरेपाटन माध्यमिक विद्यालयकै जग्गा हो। आज 45 वर्षसम्म छोरेपाटन माध्यमिक विद्यालयबाट कसैले त्यो जग्गा मेरो हो भनेर माग्न आएन। जब डेभिड फलको आम्दानी राम्रो हुँदै गयो अनि त्यसमा आँखा परे। यो 80-81को छोरेपाटन स्कुलको प्रतिवेदन निस्कँदा हाम्रो मेयर आदरणीय धनराज आचार्य हुनुहुन्छ। महानगरपालिकाको मेयरले, तत्कालीन अवस्थाको मेयरले 2 करोडमा टेन्डर दिनुभयो भने यो राज्यलाई नै घाटा पुग्यो, त्यही भएको कारणले यसलाई रोक्नुपर्छ भनेर तत्कालीन अहिलेको मेयर साहबले यसलाई रोक्न सक्नुभयो। राज्यले आम्दानी त्यति गरेको छ त महानगरपालिकाले के कारणले वर्षको 2 करोडमा मात्रै 40 वर्षका लागि 175 रोपनी जग्गासहित दिन खोज्दैछ त नि? छोरेपाटन माध्यमिक विद्यालयको जिम्मेवार पदमा भएको व्यक्तिलाई मैले क्वेसन सोधेँ। सोद्धाखेरि यो त मैले पढिनँ, मापदण्ड घटाउने विषय भनेर सरजमिन मुचुल्का अर्नी भन्ने कुरो सुनेको थिएँ, यसमा सही गरिदिनुहोस् भनियो, भन्नुभयो। अनि हामीले सही गरेका यही यस्तो रहेछ, हामीले थाहा पाइएन। एउटा बौद्धिक वर्गलाई पनि यहाँ फसाउने काम भएको छ।
सम्झौता त 2078मै भयो, तपाईँहरूको आन्दोलन अहिले 4-6 महिना अथवा 1 वर्ष वरिपरिबाट नै बल्ल सुरु भएको छ भने यतिन्जेल चाहिँ तपाईँहरू चुप चाहिँ किन लाग्नुभयो?
अधिकृतज्यूहरूले यहाँ माथि आफ्नो हस्ताक्षर गर्दा मिति लेख्नुपर्छ कि पर्दैन? सेती क्यानोनिङ र महानगरपालिका बिच गरेको सम्झौतामा कोही पनि छोरेपाटन माध्यमिक विद्यालयको एउटा अक्षर पनि लेखिएको छैन।
त्यो संरचना बदलिएर नयाँ बनाउनु पर्छ भन्ने कुरामा त तपाईँहरूको कुनै अवरोध होइन नि, कि केही बनाउनै हुँदैन भन्ने हो त्यहाँ?
अहिले छोरेपाटन स्कुलले 4,15,86,560 कमाएको छ भने 4,15,86,560 नघट्ने गरी अरू पैसा महानगरले लगेर चलाउनुपर्छ र विकास गर्नुपर्छ, पोखरेलीको विकास हुनुपर्छ।
पहिलो कुरा सकेसम्म राज्य आफै चलाऊ, छोरेपाटन स्कुललाई देऊ, नत्र भने होइन प्राइभेट पब्लिक पार्टनरसिपमा जाने हो भने पनि जुन एमाउन्टको कुरा हुँदैछ त्यो चाहिँ बढाउनुपर्छ र जुन वर्षको कुरा हुँदैछ त्यसलाई घटाउनुपर्छ। दिनै हुँदैन भन्ने पनि होइन, विकास गर्नु हुँदैन। तपाईँहरूलाई यदि कसैले चाहिँ यो विरोध गरिरहेको विकास विरोधी हो, छोरेपाटनलाई डेभिस फललाई चाहिँ यिनीहरूले विकास भएको देख्न नचाहेको भन्यो भने त्यो चाहिँ गलत हो, त्यही होइन।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery. Rise fitness by Kamalraj, Srijana Chowk, Pokhara.
दाइ welcome to मेरो पोडकास्ट। देवराज आचार्य विशेष गरी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ। राजनीतिक रूपमा चाहिँ गएको चुनावमा वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो र सामाजिक हिसाबमा सक्रिय हुनुहुन्छ। आज हामी चाहिँ खास कुराकानी गर्न खोजेको विषय चाहिँ पछिल्लो समय डेभिस फलको विवाद र अस्ति त्यहाँ सार्वजनिक सुनवाई पनि हुन सकेन तपाईँहरूकै विरोधको कारणले गर्दा। यो चाहिँ 2078 साल विशेष गरी यो विवादको कारण चाहिँ 2078 साउन 14 गते सेती क्यान्योन प्रणाली र पोखरा महानगरपालिका बिचको जुन एउटा सम्झौता थियो, सम्झौता चाहिँ 40 वर्षको लागि सेती क्यान्योनलाई डेभिस फल दिने, विभिन्न संरचना बनाउन त्यहाँ चाहिँ भन्दाखेरि डेभिस फलमा सेती क्यान्योनले चाहिँ 45,31,81,062 रुपैयाँ चाहिँ लगानी गर्ने, त्यस अन्तर्गत चाहिँ सिसाको पुल, पानीसहितको म्युजिकल फाउन्टेन, बगैँचा, कृत्रिम झरना, सेल्फी पोइन्ट, सुरुङ मार्ग, restaurant, cafe, children park, dam steam boat लगायत मनोरञ्जनात्मक तथा साहसिक पर्यटकीय पूर्वाधार बनाउने भनेर चाहिँ 40 वर्षलाई एउटा दिने सम्झौता भयो। र त्यतिन्जेलसम्म चाहिँ डेभिस फल चाहिँ पातले छाँगो भनेर उपत्यका नगर विकासले 2034 सालबाट चाहिँ छोरेपाटन माविलाई होइन त्यसको चाहिँ गेट रेलिङ संरक्षण भनेर त्यहाँको टिकटहरू, सटर भाडाहरू सबै बनाउने उठाउने जिम्मा चाहिँ छोरेपाटन माविलाई दिएको थियो। र 2078मा पोखरा महानगरपालिकाले चाहिँ छोरेपाटन माविबाट यो जग्गा फिर्ता लिएर, भनौँ न फिर्तै लिएर सेती क्यानन प्रणालीलाई दिने निर्णय गर्यो। त्यहाँपछि नै यसको विवादित सुरु भयो र बिचमा केही समय यो बन्द पनि गर्नुभयो तपाईँहरूले होइन। डेभिस फल भनेको पोखराको एकदमै धेरै सुनिने र पर्यटक जाने मध्येको चाहिँ एउटा पोइन्ट पनि हो र यो अहिले विवादित रूपमा चाहिँ चलिरहेको छ। यसको खास विवादको कारण र तपाईँहरूले विवाद गर्नुको कारण चाहिँ के हो खास?
धन्यवाद जुन यो कार्यक्रममा बोलाएर यो डेभिड फल पोखरा एउटा विश्वको एउटा नमुना सहर मध्येको यो नेपालको नमुना सहर, पर्यटकीय सहर पोखराको पर्यटकीय क्षेत्र डेभिड फल पाताले छाँगाको विषयमा केही कुराहरू अहिले जुन विवाद भएका छन् ती विषयमा केही कुराहरू राख्नको लागि म त्यहाँको स्थानीय सामाजिक पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य,
विद्यार्थी पनि
र राजनीतिक दल पनि त्यो वडामा रहेको कारणले यी बारेमा जान्नको लागि जुन यो तपाईँहरूले बोलाउनु भयो, जुन यो आयोजकले बोलाउनु भयो, यो मिडियालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो डेभिड फल भनेको एउटा के हो भने नेपाल जति पनि बाहिरबाट पर्यटकहरू आउँछ, नेपाल भन्ने बित्तिकै सर्वप्रथम पहिला पोखरा नै, सबैको गन्तव्य पोखरा नै हुन्छ। यो तपाईँहरूलाई पनि थाहा भएको विषय हो। त्यस अन्तर्गत एउटा पर्यटकीय क्षेत्र भनेर डेभिड फललाई चिनिन्छ। पहिला त्यसको नाउँ पाताले छाँगो हो र त्यहाँ विदेशी नागरिक, स्विजरल्यान्डको नागरिक डेभिड भन्ने खसेर जुन फेवातालको बाँध खोलेर खसेपछि त्यसको डेभिड फल नाम रहन गयो। त्यही कारणले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पनि डेभिड फल भनेर एउटा प्रख्यात छ। त्यो अहिले विवादको केन्द्र बनेको छ। मलाई यो बोलिरहँदा पर्यटकीय क्षेत्र विवादको केन्द्र भयो भनेर भन्दै गर्दा नि कता कता मलाई चित्त दुख्छ। यो हुन हुन्थेन, हुन हुँदैन। पर्यटकीय क्षेत्र हो नि यो, हुन हुँदैन। केही दिन तालाचापी लगाइयो भन्नुभयो नि, पीडाले लगाएको तालाचापी हो। त्यो पीडा कसले लगायो भन्नुहुन्छ भने डेभिड फल जुन 2034 साल 12 महिना 31 गते उपत्यका नगर विकास समितिको बोर्डको बैठकले तत्कालीन अञ्चलाधीश रामचन्द्र बहादुर सिंहको नेतृत्वको टिमले छोरेपाटन माध्यमिक विद्यालयलाई गेट बार रेलिङ संरक्षण गर्ने गरी, छोरेपाटन माध्यमिक विद्यालयमा टिबेटनका बच्चा बच्चीहरू नि पढ्ने थिए त्यो बेलामा, गर्ने गरी स्थानीय छोरेपाटन स्कुललाई हस्तान्तरण गरेको जग्गा हो। तत्कालीन अवस्थामा भनेको श्री 5 को सरकार हुँदा दिएको छोरेपाटन माध्यमिक विद्यालयलाई दिएको जग्गा हो डेभिड फल पर्यटकीय क्षेत्र। अहिले घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार आएको अवस्थामा आम्दानीको स्रोत धेरै देखिएछिन्। महानगरपालिकाले उपत्यका नगर विकास मार्फत महानगरपालिकाले यसलाई कुनै एउटा व्यक्तिलाई दिनको लागि महानगरपालिकाले ती गरिबका बच्चा बच्चीहरू पढ्ने सामुदायिक विद्यालय जहाँ त्यहाँ 2200 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ, त्यहाँ 110 जना जति त निज स्रोतका शिक्षकहरू हुनुहुन्छ, 42 जना नेपाल सरकारको दरबन्दीका शिक्षक कर्मचारीहरू हुनुहुन्छ, 110 जना कर्मचारीहरू त्यहाँको आम्दानीबाट छोरेपाटन स्कुलले पाल्दै आएको थियो। 2200 विद्यार्थीहरूलाई सर्वसुलभ दरमा पढ्ने वातावरण मिलाएको थियो। 11 र 12मा डाक्टर इन्जिनियर पढ्नको लागि त साइन्स पढ्नु पऱ्यो नि त। त्यहाँ पढ्ने भनेको दलितका पिछडिएको सुकुम्बासी बस्तीका बच्चा बच्चीहरू पढ्ने हुन्। साइन्स 11 र 12मा साइन्स म्यानेजमेन्टहरू त्यहाँ पढाइ भएको छ, जबकि त्यहाँ पैसा खासै लाग्दैन त्यहीँको आम्दानीबाट। म्याथ र साइन्सका +2 का शिक्षकहरू अथवा माविका टिचरहरू खोज्नुहोस् त, जति वान्टेड गर्दा पनि नआउने अवस्था छ, त्यस्तो सर्टेजको अवस्था छ। त्यो अवस्थामा त्यहाँको आम्दानीबाट राम्रो आम्दानी भएको भएर त्यस्ता शिक्षकहरू लिएर आएर, राम्रा बौद्धिक शिक्षकहरू लिएर आएर ती विद्यार्थीहरूलाई एउटा पढ्ने वातावरण बनायो। कसले? अभिभावकको त डेभिड फलले लिएर।
विद्यार्थीबाट उठाएको पैसाले पुग्दैन थियो,
पुग्दैन। विद्यार्थीले नेपाल सरकारले त फ्रीमा पढाउने भने नि, विद्यार्थीबाट त पुग्दैन नि।
त्यसो गर्दा शिक्षक आउनुहुन्न, फेरि त्यही सेवा सुविधामा सरकारले
शिक्षक आउनुहुन्न, साइन्सको टिचर भनेर खोजेरै पाइँदैन अहिले। राम्रो म्याथ साइन्स भनेको त राम्रो हो नि, त्यस्ता शिक्षकहरू सबै बाहिर विदेश पलायन भइसक्नुभयो। रहेका एउटा योग्य क्षमतावान प्रतिभावान टिचरहरूलाई ल्याउनुको लागि लगानी गर्नु पऱ्यो नि त। त्यो लगानी गर्ने गरी छोरेपाटन स्कुलले गरेको छ। गर्दा गर्दै डेभिड फलको आम्दानीबाट सबै कुरा गर्दा गर्दै त्यहाँ अहिले आएर महानगरपालिकाले उपत्यका नगर विकासको जग्गामा महानगरपालिका छोरेपाटन स्कुलको जग्गा हो, उपत्यका नगर विकास मार्फत महानगरपालिकाले आँखा लागेको अवस्था छ पर्यटकीय क्षेत्र डेभिड फलमा।
त्यो जग्गा चाहिँ कसको खास?
2034 सालमा श्री 5 को सरकार हुँदा छोरेपाटन माध्यमिक विद्यालयलाई दिएको जग्गा हो। त्यो बेलाका कानुन अनुसार त्यो छोरेपाटन माध्यमिक विद्यालयकै जग्गा हो। श्री 5 को सरकारले गेट बार रेलिङ संरक्षण गर्ने गरी भनेर उपत्यका नगर विकास समितिले दिएको जग्गा फेरि कसको लालपूर्जा कसको नाममा छ त्यो होइन कि हक भोग कायम गर्ने गरी दिएको जग्गा हो नि त। आज 45 वर्षसम्म छोरेपाटन माध्यमिक विद्यालयबाट कसैले त्यो जग्गा मेरो हो भनेर माग्न आएन। जब डेभिड फलको आम्दानी राम्रो हुँदै गयो अनि त्यसमा आँखा परे।
कसका आँखा परे? यो सम्पत्ति देख्नेहरू। यो पोखरा महानगरपालिकाको त्यसमा आँखा पर्यो।
सिधा भन्दा पोखरा महानगरको पर्यो।
र आँखा परिसकेपछि तत्कालीन अवस्थामा 78-79मा चाहिँ पोखरा महानगरपालिकाको मेयर मानबहादुर जीसी हुनुहुन्थ्यो। मानबहादुर जीसीको पालामा यो मात्रै होइन, सराङकोट, फेवाताल, अनि त्यहाँपछि सेती नदी, मौरे खर्क घाटहरू सबै उहाँहरूले टेन्डर प्रक्रियामा लगाउने भनेर उहाँहरूले वान्टेड गर्नुभयो। त्यसमध्येमा डेभिड फलले पनि राखेर सबै कुरो गर्नुभयो। गरिसकेपछि नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार यो 5-5 वर्षमा निर्वाचन हुने प्रक्रिया छ। त्यो अनुरूप उहाँको 5 वर्ष कार्यकालमा यो बिक्री गरेर चाहिँ निकाल्नुभयो, टेन्डर निकाल्नुभयो र दिनु पनि भयो। तर यो कार्यान्वयन गर्ने बेला उहाँ निस्कनुभयो, फुस्कनुभयो।
78-4मा सम्झौता भएको छ, 79मा त चुनावै भयो फेरि।
79मा चुनाव भयो, 78मा सम्झौता भएछ, 79मा चुनाव भएछ। भनेपछि उहाँ निस्किसकेपछि 79 पछि अहिलेको मेयर हाम्रो जुन सम्मानित व्यक्तित्व, एउटा कला र गला बोल्ने शक्ति एउटा भएको, सरस्वतीको बासै भएको, हामी हाम्रै नेपाली काङ्ग्रेसको तर्फबाट नि उहाँहरूले जिताएर पठाएको, हामी पनि त्यसमा साथ दिएर हिँडेको।
तपाईँहरूकै गठबन्धन
म पनि वडा अध्यक्षको पदमा उठ्दै गर्दा उहाँलाई मेयरमा र मलाई वडा अध्यक्षमा, उपमेयरमा नेपाली काङ्ग्रेसको कोपिला राणाबाट हामीले भोट माग्दै हिँडेको हो।
राणाबाट।
अहिलेको अवस्थामा अहिले आएर अरू सबै टेन्डर प्रक्रियाहरू रोकिए, सब कुराहरू रोकिए। मानबहादुर जीसीको पालामा यहाँ अनियमितता भएको रहेछ, भ्रष्टाचार भएको रहेछ, केही कुराहरू भएको रहेछ। यी टेन्डर प्रक्रिया तत्कालको लागि रोक्ने भनेर एउटा पत्रिका पनि छ, त्यो मैले आज ल्याउन पाइनँ, मलाई छ जस्तो लाग्छ। ती सबै कुराहरू मानबहादुर जीसीका पालामा गरेका टेन्डर सम्झौताहरू खारेज गर्ने महानगरपालिकाको पहिलो बैठकले निर्णय गर्यो। निर्णय गर्दै गर्दा सबै खारेज भए।
जो चाहिँ धनराज आचार्य मेयर भइसकेको पहिलो कार्यपालिकाको बैठकले
भइसके पछिका कुरा, पहिलो दोस्रो कुन कार्यपालिकाको बैठकले गरेको निर्णय हो। पहिलो बैठकमा त बुझ्ने, पहिलो बैठकले त बुझ्नै ला होला, पहिलो दोस्रो कुन बैठकबाट ती खारेज गर्ने निर्णय गर्यो।
ती सम्झौता खारेज गर्ने निर्णय गर्यो।
मैले पत्रिका अनुसार बोलेका कुराहरू हुन्, पत्रिकामा पढेको थिएँ, अहिले त्यो पत्रिका मसँग छैन, त्यो खैर त्यो पछिका पत्रिकाहरू हेर्न पऱ्यो भने देखिन्छन्। र गरिसकेपछि त्यहाँ केही न केही लुकेको रहेछ भनेपछि सबै खारेज हुने। एउटा यो पामेभन्दा माथिको यो के घाट अरे त्यो ड्याम, त्यो र यो डेभिड फल, मैले त त्यतातिर धेरै मैले चासो लिएको अवस्था छैन। डेभिड फलकै विषयमा यसलाई उहाँहरूले गरेको ठिक रहेछ, यो प्रक्रिया अगाडि अरू खारेज भयो भन्ने सुनिन्छ, एउटा कुन चाहिँ भएको छैन, अरू सबै खारेज भयो।
यो अरू चाहिँ खारेज भयो सबै फेरि।
अरू अगाडि कार्यान्वयनको अवस्थामा देख्नु भएको छ कुनै? त्यो बेलामा उहाँहरूले गरेका निर्णयहरू, मानबहादुर जीसीले गरेको निर्णयहरू कार्यान्वयन भएको अवस्था कुनै पनि छैनन्, सब खारेज भए। खारेज हुँदै गर्दा यो डेभिड फल पर्यटकीय क्षेत्र उहाँले गरेको टेन्डर प्रक्रियालाई किन निरन्तरता दिनुभयो उहाँले? उहाँलाई थाहा थियो ऊ बेलामा 2 करोड जुन मानबहादुर जीसीको पालामा स्कुलले, मसँग प्रतिवेदन पनि छ, यो स्कुलको प्रतिवेदन हो, यो छोरेपाटन माध्यमिक विद्यालयको वार्षिक उत्सवमा दिएको प्रतिवेदन हो। यो कहिलेको?
यसमा म अझ भन्छु, तपाईँहरूको यो खास विरोध छ नि, छोरेपाटन स्कुलसँग चाहिँ महानगरले जग्गा फिर्ता लिएर अर्कोलाई दियो भन्ने हो कि सेती क्यानोनसँग भएको जुन सम्झौता छ होइन, त्यो सम्झौताका बुँदाहरू अथवा त्यो सम्झौतामा चाहिँ तपाईँहरूको विरोध हो?
हजुर हजुर हो, यो म यहीतिर जान लागेको थिएँ, तपाईँले क्वेसन सुन्नुभयो त्यसको लागि धन्यवाद। म यहीतिर जान लागेको थिएँ। यो प्रक्रियामा जानभन्दा अगाडि 2080-81 छोरेपाटन माध्यमिक विद्यालयमा 78-79 टेन्डर भयो होइन र, 81-79मा चुनाव भयो, 80-81मा चुनाव भयो।
हो, 80-81मा।
यो 80-81को छोरेपाटन स्कुलको प्रतिवेदन निस्कल्दा हाम्रो मेयर आदरणीय धनराज आचार्य हुनुहुन्छ। यो लेखाको प्रतिवेदन महानगरपालिकामा जान्छ। स्थानीय ऐन अनुसार सामुदायिक विद्यालयहरू महानगरपालिकाको नियन्त्रणमा रहनुपर्छ, सबै काम कर्तव्य महानगरपालिकाले गर्ने हो। त्यो बेलामा स्कुलले कति आम्दानी गर्यो भन्नुहुन्छ भने 4,15,86,560 रुपियाँ डेबिट फलको पुवाल हेर्न र त्यहाँ मनोकाङ्क्षी भन्ने छ, त्यहाँको आम्दानी महानगरपालिकाले हेरेर यो फाइल, यो स्कुलको प्रतिवेदन महानगरले लगेको अवस्था हो।
त्यो टिकटकोमा यो सटरको होइन यो।
सटर अरू केही पनि होइन, यहीँ लेखिएको छ पातले छाको प्रवेश शुल्क तथा मनोकाङ्क्षी प्राप्त गर्न प्राप्त आम्दानी रकम भनेर भनिएको छ। त्यसको कति हो भन्नुहुन्छ भने 4,15,86,560 रुपियाँ स्कुलले दिएको प्रतिवेदनमा छ। त्यो दिन सबै अभिभावकहरूले हात हातमा लिएर जानुभएको छ। भनेपछि उहाँले मानबहादुर जीसीले गरेका क्रियाकलापहरू, उहाँले गरेका टेन्डरहरू गलत छन् भनेर आदरणीय हाम्रो मेयर साहबले बोल्नुपर्छ कि पर्दैन? त्यो बेलामा मानबहादुर जीसीले 2 करोडमा टेन्डर दिनुभयो भने हाम्रो मेयर साहब आइसकेपछि त छोरेपाटन माध्यमिक विद्यालय नेपाल सरकारको स्वामित्वमा रहेको छोरेपाटन माध्यमिक विद्यालयले 4,15,86,560 रुपियाँ त कमाएको रहेछ भनेपछि यो टेन्डर प्रक्रिया त्यहीँबाट खारेज गर्नुपर्छ कि पर्दैन?
यो झन्डै झन्डै यही नै छ, यही हिसाबमा आउँछ होला त्यहाँभन्दा अगाडिको र पछाडिको आम्दानी पनि होइन?
एभरेजमा सर त त्यही पर्न आउला, मैले पाएको प्रतिवेदन अनुसार बोलेको है।
अझ
यो
अझ यो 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 जुन छ नि यो टिकटमा पाउने यो टिकटबाट उठेको 4,15,86,560 रुपियाँ, यसमा चाहिँ टिकट कसरी कसरी छ?
15,86,560 टिकट र मनोकाङ्क्षीबाट। त्यो बेलामा टिकटको दर रेट 79 80को कतिको टिकटको ऊ भन्नुभयो भने 80 81मा टिकटको दर रेट कति अहिले पनि अहिले त्यो दर रेट 20, 40, 80 र 100।
हामी 80-81को कुराकानी गर्दै थियौँ, अथवा अहिले पनि त्यही छ होला त्यहाँ,
यो अहिले निर्माण कम्पनीको यो महानगरपालिकाले नलिँदै छोरेपाटन स्कुलले लिएको टिकटको दर रेट अहिले 20, 40 अहिले होइन, अहिले महानगरले चलाएको अवस्था छ।
अहिले लिइराखेको। ए छोरेपाटन स्कुलले लिँदाखेरि चाहिँ यो थियो।
छोरेपाटन स्कुलले चलाउँदा 20, 40, 80 र 100 थियो। 20को टिकटलाई सेती क्यानोनिङले लिँदै गर्दा 20को 149 भयो, 40को 199, 80को 318, 100को 545। यो केले बोल्यो भन्नुहुन्छ भने यो महानगरपालिकामा बसेर सेती क्यानोनिङ र उपत्यका नगर विकासलाई साँची राखेर महानगरपालिकामा गरेको सम्झौताले बोल्यो। आज म पत्रिका भन्दिनँ, यहाँ गरेको सम्झौता पनि मैले पाइसकेको छु, ल्याइसकेको छु। यो सम्झौताले के बोल्छ भन्नुहुन्छ भने तपाईँले यहाँ डलरमा हिसाब भएको छ, तपाईँले यो कति भनेर भन्नुहुन्छ भने पुरै डलरमा यति यति भनेर डलरमा हिसाब छ। यो डलरको हिसाब अनुसार कति कन्भर्ट गर्दाको, डलरमा कन्भर्ट गर्दाको यो सेती क्यानोनिङ र बिच गरेको सम्झौताको कपी यहाँ छ।
यसलाई कन्भर्ट गर्दाको रकम हो यो।
ल तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाइनिजहरूलाई US 3 पर पिस भनेपछि 3 रुपियाँ US 3 रुपियाँ चाइनिजहरूलाई डलरको रेट हो है यो। 3 रुपियाँ भनेपछि नेपाली 327 रुपियाँ हुन आउँदो रहेछ यो लेखे अनुसार। र अब तपाईँले यसरी नै भन्दा यो सबै कुराहरू गर्दाखेरि टोटल्ली अब चाइनिजलाई भयो, युएसतिर युएसलाई पर व्यक्ति त्यो कन्भर्ट गर्दा 545 हुन आउँछ। जबकि छोरेपाटन माध्यमिक विद्यालयले 100 रुपियाँमा बेचेको टिकट सेती क्यानोनिङ प्राली महानगरपालिकाले दिएको एउटा निर्माण कम्पनी, महानगरपालिकाले दिएको कम्पनीले 545मा बेच्दैछ। यो महानगरले बुझ्नुपर्ने विषय होइन र। यो म बोलेको होइन, यो उहाँहरूको गरेको सम्झौता पत्र हो।
सम्झौता यो।
यो यसरी यहाँबाट प्रष्ट हुन्छ। यो राज्यलाई अपराध होइन, राज्यलाई घाटा होइन।
हो, यो कसको हो? यो 20 40 80 चाहिँ को कोलाई लिने हो? यो पनि डिटेलमा भनौँ न।
यो 20, 40 पर्यटक विद्यार्थीको लागि 20 रुपियाँ हो, नेपालीको लागि 40 रुपियाँ, विदेशी सार्क
सार्क कन्ट्रीभित्रको लागि।
कन्ट्रीभित्रको लागि 80 रुपियाँ, विदेशी भनेको त्यहाँभन्दा बाहिरको लागि 100 रुपियाँ हो। अहिले 100 रुपियाँको टिकटलाई बढाएर 545 डलरमा कन्भर्ट गरेर 545 भयो। विदेशी सार्कभित्रकालाई 80को बढाएर 318 बनाइयो र नेपालीलाई 40बाट बढाएर 199 बनाइयो, विद्यार्थीलाई 20 रुपियाँबाट बढाएर 149 बनाइयो। यो अहिलेको दर रेट हो है, फेरि यो पहिलाको होइन, 10, 20, 30को रेट होइन, यो अहिलेको 20, 40, 80, 100को रेट हो। किनभने दुईवटा भाषा किन भन्नु होला, अहिले मैले 10, 20, 30को पनि सुनाएँ। यो अघिल्लो 78 जुन उसको मानबहादुर जीसी हुने बेलाको हो त्यो।
ए यो स्कुलसँग हुँदा फेरि कति थियो?
यो स्कुलसम्म हुँदाखेरि पहिला 10, 20, 30को टिकट थियो, अनि त्यहाँबाट पछि जिल्ला प्रशासन कार्यालय लगायत सबैसँग उ गरेर टिकटको दर रेट परिमार्जन गर्नुपर्छ भनेर त्यहाँबाट पछि स्कुलले परिमार्जन गर्यो, 78 79मा परिमार्जन गर्यो, 20, 40, 80, 100 स्कुलले परिमार्जन गर्यो।
यो 20 40 80 100 हो।
त्यो अनुरूप स्कुलले
अब सेती क्याननसँग गइसके पछाडि
एउटा 100को टिकट 545 रुपियाँ भयो। ल भन्नुहोस्, मैले आदरणीय मेयर साहब यो पोखरा बनाउने एउटा गहनाको रूपमा प्रस्तुत हुनका कारण सम्मानित व्यक्तित्वलाई मैले के अनुरोध गर्न चाहन्छु भने, हजुरले भन्नुभन्दा अगाडि आदरणीय निवर्तमान हुनुभएका मानबहादुर जीसीले गरेको सम्झौताहरू सबै यी यहाँभित्र केही कुराहरू रहेछन्, यसलाई निरन्तरता दिन सकिँदैन भनिसकेपछि मानबहादुर जीसीले 2 करोडमा गएको त्यो वर्ष स्कुलले 4,15,86,560 रुपियाँ आम्दानी गर्दै गर्दा डेभिड फलको जुन पातले छाँगो हेर्न जाने आम्दानी गर्दै गर्दा महानगरपालिकाको मेयरले, तत्कालीन अवस्थाको मेयरले 2 करोडमा टेन्डर दिनुभयो भने यो राज्यलाई नै घाटा पुग्यो। त्यही भएको कारणले यसलाई रोक्नुपर्छ भनेर तत्कालीन अहिलेको मेयर साहबले यसलाई रोक्न सक्नु पर्थ्यो। 4,15,86,560 आम्दानी भएको संस्थालाई 2 करोडमा दिनुहुन्छ भनेर उहाँहरूले गरेको निरन्तरतालाई उहाँहरूले निरन्तरता दिन हुन्थेन कि स्कुलले भनेन भनियो भने स्कुलको प्रतिवेदन महानगरपालिकामा गएको कै छ त? हेर्नु पऱ्यो नि आखिर महानगरपालिकाको जनप्रतिनिधिहरूले। भनेपछि मानबहादुर जीसीकै पालाबाट डेभिड फलमाथि अन्याय अत्याचार भएको छ। 4,15,86,560 आम्दानी गरेको संस्था 2 करोडमा बेच्नको लागि मानबहादुर जीसीको नेतृत्वमा बनेको टिमले गर्नु घातक हो कि होइन?
अब अझै अझै डाटामा जाऊँ होइन।
हजुर
तपाईँको डाटा मैले अगाडि इन्फर्मल पनि हेरेँ। जुन यो 4,15,86,560 आम्दानी भएको छ 80-81मा, त्यति बेला टोटल कति पर्यटक आए?
हजुर,
यो सबै विद्यार्थी पर्यटक सबै गरेर
79-80 यस्तो छ। अब एउटा कुरो के छ भने मसँग भएको डाटा अनुसार स्पष्ट भन्नुपर्दा 74-75, मसँग 74-75, 75-76, 78-79, 79-80को डाटा मसँग छ।
79-80मा कति आयो पर्यटक?
79-80मा पर्यटकको सङ्ख्या कति छ भन्नुहुन्छ भने 79-80मा मैले हेर्नुपर्छ।
अघि हामी हेर्दै थियौँ नि,
79-80 स्कुलमा
हेर्नु न, फर्काउनु न, कहाँ छ थियो नि त्यहाँ।
78, 79-80मा टोटली पर्यटक सङ्ख्या 6,79,830, 803जना पर्यटक भित्रिनु भयो। 2079-80मा विद्यार्थी 90,303, नेपाली 3,55,600, विदेशी सार्क 2,33,900, विदेशी 62,100 हरेर 6,79,803जना पर्यटकले डेभिड फलको छाँगाको अवलोकन गर्न भित्र पस्नुभयो।
यो 79-80को पर्यटक सङ्ख्या हो।
सङ्ख्या हो
हामीले अगाडि जुन 4 करोड भन्यौँ यो 80-81को सायद सम्भवतः 79-80 80-81मा धेरै फरक छैन।
यो 4 करोड 15 छैन।
यसलाई पनि रकममा हेर्ने हो भने हो, यसलाई पनि ल्याएर रकममा हेर्ने हो भने चाहिँ 79-80कोलाई हेर्ने हो भने झन्डै यही 4 करोड अथवा यही वरिपरि हुन आउँछ।
यो कोरोनाको पिरियडभन्दा पछि त पर्यटक बढ्दै गयो नि त। यस्तो हुन्छ, 79-80मा स्कुलले 20, 40, 80को 100को टिकट बेच्दा 6,79,803जना पर्यटकबाट 4 करोड 95 लाख स्कुलले आम्दानी गर्यो। 20,060, 4,09,52,060 रुपियाँ स्कुलले आम्दानी गर्यो। कुरो बुझ्नु त। अब त्यही कन्भर्टलाई 20को, 40को, 80को, 100को, 79-80को हिसाब गर्ने भने 20को 149, 40को 199, 80को 318, 100को 575 गर्दा एक वर्षमा स्कुलले 4 करोड प्लस आम्दानी गर्दा अहिले आएको निर्माण कम्पनीले सेतु क्यानोनिङले 19 करोड प्लस आम्दानी गर्ने देखिन्छ एक वर्षमा।
सेती क्याननले चाहिँ कति कमाउँछ? उसले 45 करोड लगानी गर्दैछ फेरि।
45 करोडको 15% हो है। फेरि 15% लगानी गरेमा पनि सेती क्यानोनिङको हुने भनेर सम्झौतामा लेखिएको छ। 15 करोडको 45 करोडको कति हुन आउँछ भने मसँग यसको पुरै डाटा मसँग छ, मैले तपाईँहरूलाई गर्न चाहेँ।
45 करोडको
45,31,81,062 रुपियाँ सेती क्यानोनिङले लगानी गर्ने भनेर यो सम्झौता पत्रमा लेखिएको छ। यो सम्झौता पत्रमा अहिले बढेर यति करोड उति करोड भनेर यी मुखले बोलेका कुराहरू आधिकारिक होइनन्, प्रमाण बोल्नुपर्छ। यो प्रमाणमा छ।
यहाँ चाहिँ दुवै पक्षको हस्ताक्षर सहितको छ होइन?
यसमा दुवै पक्षको हस्ताक्षर छ। हस्ताक्षर गर्ने व्यक्तिहरू को को के भनेर भनियो भने पुरा बकाइदा छ मसँग यसको बारेमा हस्ताक्षरकर्ताहरू को को के भन्ने कुराहरू सबै मसँग A to Z छ। हस्ताक्षरकर्ताहरू आउनुहुन्छ। हेर्नुहोस्, एउटा यो गरिरहँदा डेभिड फल भनेको नितान्त पर्यटकीय क्षेत्र हो नि त।
हो।
डेभिड फलको आम्दानी नेपाल सरकारले लिइरहेको अवस्था हो नि। त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले कुनै दिन गोजिया लिएर गएको होइन र त्यहाँको प्रहरले कुनै दिन गोजिया लिएर गएको होइन। राज्यको सम्पत्ति कमाइदिएको छोरीपाटन माध्यमिक विद्यालय राज्यको सम्पत्ति हो, त्यसले कमायो। गरिबका बच्चा बच्चीहरूले पढेको थिए, त्यहाँ विपन्नका बच्चा बच्चीहरूले पढेका थिए, डाक्टर, इन्जिनियर, पाइलट, अधिकृत सचिवसँगका त्यो पुगेका विद्यार्थीहरू छन् त्यहाँ। ती विद्यार्थीहरूलाई वञ्चित गर्ने काम महानगरपालिकाले गर्न मिल्छ? ल यसमा तपाईँ आफै भन्नुहोस् न, राज्यले आम्दानी त्यति गरेको छ त महानगरपालिकाले के कारणले वर्षको 2 करोडमा मात्रै 40 वर्षका लागि 175 रोपनी जग्गासहित दिन खोज्दैछ त नि? यसलाई अलिकति सोच्न पर्दैन र?
उसलाई दिएको चाहिँ डेभिस फलको त्यो गेटबाट
डेभिड फलको गेटबाट फेवातालको बाँधसम्म टोटल्ली कति हुन आउँछ भन्नुहुन्छ भने त्यसको 8125.70 वर्ग मिटर भन्न आउँछ, वर्ग भन्न आउँछ।
फेवातालको
त्यहाँसम्म गर्दा यसलाई रोपनीमा लाँदाखेरि 175.5, 175 रोपनी 5 आना समथिङ कति पर्न आउँछ, 175 रोपनीभन्दा बढी पर्न आउँछ। 175 रोपनी महानगरपालिकाभित्रको जग्गा, पर्यटकीय क्षेत्रको जग्गा 40-40 वर्षका लागि वर्षको 2 करोडमा दिन उपयुक्त थियो? बुझाउन यहाँ म यो सरजमिन मुचुल्का यो वडा कार्यालयमा मार्फत यो नापी कार्यालयबाट मालपोत कार्यालयबाट सरजमिन मुचुल्का गर्न गइएको छ। यो सरजमिन मुचुल्काको पत्र मसँग छ।
यसमा के छ?
सेती क्यानोनिङले 2000 कति साल कति महिना यसरी टेन्डर प्रक्रियामा अगाडि बढ्दाखेरि फेवा डेभिड फलबाट फेवातालको बाँधसम्म दायाँ बायाँ आफ्नो जग्गाहरू भएका सन्नी सन्पन परेका कुनै व्यक्तिहरू यो यसरी गर्दै काम गर्दै जाँदा कुनै अप्ठ्यारो बाधा अवरोध छ भने यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको छ। मालपोत कार्यालय नापी कार्यालय मार्फत केही छ भने जानकारी गर्नको लागि सरजमिन मुचुल्का तयार गर्नको लागि आउनुहोला भनेर यो पत्र गरिया रहेछ। यहाँ सबैलाई बोलाइएको छ, हस्ताक्षर गरिएको छ।
जस वरिपरि जग्गा पर्ने सबैलाई
तर जग्गा पर्ने भनेको एकजना व्यक्ति बाहेक 175 रोपनी जग्गामा एकजना व्यक्ति बाहेक कुनै पनि जग्गाको परेको व्यक्ति यहाँ हुनुहुन्न।
कतिजना जति हुनुहुन्छ त्यहाँ आउने हो भने चाहिँ?
आउने हो भने त 800-900 जना त तुरुन्त आएर घेर्न सक्नुहुन्छ। एकजनाले सही गर्नुभएको छ, खोलाको दायाँ बायाँ भएको व्यक्ति, अरू कसैले पनि सही गर्नुभएको छैन, कोही पनि हुनुहुन्न। एउटा डेभिड फलको प्राङ्गणभित्र बसेर वडाका जनप्रतिनिधिसहित फेवातालको बाँधसम्म सन्नी सर्पण स्वामित्व कसैमा केहीमा हाम्रो असर पर्दैन, महानगरपालिकाले सेती क्यानोनिङलाई दिनु ठिक हो भनेर हस्ताक्षर गर्नुहुन्छ। यस्तो पनि काम गर्ने हो? हस्ताक्षरकर्ताहरूलाई मैले अनुरोध गर्न चाहन्छु, देखाउन चाहन्छु, केही हस्ताक्षरकर्ताहरूलाई मैले लगेर देखाएँ, यो के हो तपाईँले हस्ताक्षर गर्नुभएको भनेर मैले देखाएँ। जिम्मेवार अहिले पनि जिम्मेवार पदमा भएको व्यक्तिलाई, छोरीपाटन माध्यमिक विद्यालयको जिम्मेवार पदमा भएको व्यक्तिलाई मैले क्वेसन सोधेँ। सोद्धाखेरि यो त मैले पढिनँ, मापदण्ड घटाउने विषय भनेर सरजमिन मुचुल्का अर्नी भन्ने कुरो सुनेको थिएँ, यसमा सही गरिदिनुहोस् भन्नुभयो। अनि हामीले सही गरेका काम यस्तो रहेछ, हामीले थाहा पाइएन। एउटा बौद्धिक वर्गलाई पनि यहाँ फसाउने काम भएको छ। यस्तो काम गर्नुहुन्छ? यसको अध्ययन गर्नु पर्दैन? यी व्यक्तिहरूलाई बोलाउनु पर्दैन? 175 रोपनी जग्गाभित्र एउटा व्यक्ति मात्रै हो, सबै व्यक्तिलाई बोलाएर छानबिन गर्नु पर्दैन? एउटा हस्ताक्षर गर्ने व्यक्ति पनि बिचरा थाहा नपाएर गर्नुभएको छ, उनको परिवार आएर किन हस्ताक्षर गर्नुभन्दा भयो भनेर सोच्दै गर्दा बिचरा त्यो बाबुले भन्न सकेको अवस्था छैन। घर परिवार फटाल्ने काम भएको छ, यस्तो रोक्नु पर्दैन? यस्तो पनि काम गर्नुहुन्छ?
सेती क्यानोनले जे जे कुरा बनाउने भनेर चाहिँ सम्झौता गरेको छ होइन? अब त्यहाँ जग्गा त कति रोपनी हुनु 100।
हजुर, 175 रोपनी प्लस।
त्यसमा चाहिँ मैले अगाडि नै सुरुमा पनि भने यहाँ हाम्रै अगाडि छ होइन, के के बनाउने भन्ने। यो बाहेक पनि तपाईँहरूलाई केही शङ्का छ अरू केही बन्छ भन्ने कुरामा?
यस्तो क्या, सेती क्यानोनिङले टेन्डर हाल्यो, हालेपछि त्यो टेन्डर प्रक्रिया अगाडि बढ्यो, हामी स्थानीयहरूले जानकारी पाएनौँ। नपाइसकेपछि यो के रहेछ भने यहाँभित्रको खेल बुझ्न सकिँदो रहेछ। अब बल्ल म बुझ्दैछु। त्यो सेती क्यानोनिङले काम गर्न नआइसकेको अवस्थामा त्यसलाई कसैले मुद्दा हालेछन् उच्च अदालतमा गएर।
ए
मैले फेरि अदालतको अपमान गर्न चाहेको होइन। हाल्न गइसकेपछि कसले मुद्दा हाल्यो थाहा छैन, अथवा निर्माण कम्पनीले हाल्यो होला। हामीलाई काम गर्न बाधा अवरोध पुगेको कारणले यसलाई गर्नको लागि भनेर उच्च अदालतमा मुद्दा हालेर निर्माण कम्पनीले अदालत जितेको अवस्था छ। मुद्दा हाल्ने को पनि हामीलाई थाहा छैन, कसले प्रतिवाद गर्यो कसले बिबु गर्यो भने पनि थाहा छैन। आफै मुद्दा हालिँदो रहेछ र त्यसमा मुद्दा हालिसकेपछि त पक्ष र विपक्ष त वादी र प्रतिवादी हुँदैन र। मुद्दा हाल्ने व्यक्तिले आफैले मुद्दा हालेर गरिसकेपछि त्यो यसले हामीलाई दिएन भनेको व्यक्ति कोही पनि अगाडि नगएपछि त स्वतः अदालतबाट जितिन्छ त, वादी प्रतिवादीको नि उ नभएपछि। त्यो अनुरूप मुद्दा फरेछ र निर्माण कम्पनीले जितेर आउनुभएको छ। हामीलाई थाहा छैन कसले मुद्दा हाल्यो, कहिले हाल्यो, कसरी जितेर आउनुभयो, केही पनि थाहा छैन। तर उच्च अदालतमा हामी जानबाट रोकिनु पर्यो, किनभने त उहाँले त जितेर आइसक्नु भएको छ,
पहिले मुद्दा त फैसला भइसक्यो त त्यो विषयमा त।
फैसला भइसकेको रहेछ। किन 4 वर्ष चुप्प लाएर बसियो भनेको त मुद्दाको खेल रहेछ त्यहाँभित्र।
त्यो हामी स्थानीय कसैलाई पनि थाहा छैन।
होइन, मैले तपाईँलाई यही सोध्न खोज्दै थिएँ, जस्तो सम्झौता त 2078मै भयो, तपाईँहरूको आन्दोलन अहिले 4-6 महिना अथवा एक वर्ष वरिपरिबाट नै बल्ल सुरु भएको छ भने यतिन्जेल चाहिँ तपाईँहरू चुप चाहिँ किन लाग्नुभयो?
हो होइन, योभन्दा अगाडि मलाई थाहा थियो, मसँग प्रमाण पनि छ।
सम्झौता थाहा थिएन?
मैले तत्कालीन अवस्थामा मानबहादुर जीसी हुँदा टेन्डर प्रक्रियामा गयो भनेपछि तत्कालीन अवस्थामा गण्डकी प्रदेशको हाम्रो सरकार, हाम्रो किशनचन्द्र नेपालीलाई मैले लर यो रोक्नु पर्यो, यहाँ अनियमितता भयो, प्राकृतिक सम्पदा बेचिन लाग्यो, यो रोक्नु पर्यो भनेर मैले लहर दिएका ऊहरू छन्, विज्ञप्तिहरू सहित हामीले लहर बुझाएका छौँ, वडा कार्यालयमा बुझाएका छौँ।
नेपाली।
तत्कालीन अवस्थामा मानबहादुर जीसी हुनुहुन्थेन, के कता जानुभएको अवस्थामा ऊ बेलामा पनि हामीले उपमेयरलाई, अहिलेको उपमेयर, पहिलाको पनि उपमेयर हुन्छ, उहाँलाई पनि हामीले पत्र बुझाएका छौँ, यो हुन हुँदैन भनेर पटक पटक हामीले पत्र बुझाएका छौँ। तर हामीले सेती क्यानोनीको को हो भनेर हामीले चिनेका थिएनौँ। तर भित्रभित्र यसलाई मुद्दा हाल्ने, जित्ने काम सकिसकेपछि बल्ल यहाँ आउँदै हुनुहुन्छ। ल भन्नुहोस्, यहाँभित्र चलखेल कति ठुलो छ?
होइन होइन, यो कुनै कम्पनीप्रति जस्तो सेती क्यानोनको कुरा हो भने पनि ऊप्रति आपत्तिको विषय होइन यो, उसले त पायो लियो नि,
सेती कानुनप्रति आपत्तिको विषय हामीलाई होइन।
त्यही त।
राज्यले 4,15,86,560 आम्दानी गर्यो, यो प्रतिवेदन अनुसार बोलेको मैले, गर्यो। यत्रो आम्दानी गरेको संस्थालाई 2 करोडमा किन दियो 40 वर्षका लागि? 1.58 किलोमिटर खोला समेत 175 रोपनीभन्दा बढी जग्गा किन दियो? यसमा आपत्ति हो के? राज्यलाई अपराध गर्न पाइन्छ? त्यसमा पनि सम्झौतामा 15% लगानीहरूमा उसैको हुने भनेपछि 15% भनेको त एक वर्ष करोड करोड कमाउने भएपछि जब 6 करोड त के हो, 7 करोड के हो भन्नुहुन्छ भनेको वर्षैमा 24 करोड कमाउँछन् त, उता फेवातालको बाँधसम्म जानै पर्दैन त, त्यहीँभित्र 24 करोड। त्यो सटरहरू नराख्दै 10,30,000को पर्यटकको हिसाब गर्दै गर्दा सटर नराख्नु भित्र गर्दा नि टिकटकैबाट पनि वर्षको 24 करोड आम्दानी हुन्छ त।
टिकट बढाउँदा बित्तिकै आइहाल्छ।
अनि अब उसले के गर्छन्, निर्माण कम्पनीले त आफ्नो फाइदाका लागि गर्ने हो नि त। फेरि डेबिट फल माथि यो आउन लागेको, यो गर्न दिएनन् जनताहरूले भने आफै मुद्दा हाल्ने, अनि दिएनन् भने त्यही 15 करोड 6-7 करोड कतिभित्रमा लगानी गर्ने, च्याप्पा खाने भयो। यही हो खेल, अरू कुरो के पनि छैन। यो बोले अनुसार 15% किन लेख्न पर्थ्यो?
पुरै लगानी गर्नुपर्छ भन्ने भए हुन्थ्यो।
45 करोड लगानी गर्नुपर्छ भनेर किन भन्न सकिएन यो पत्र? यो सम्झौता पत्रमा किन भनिएन? कस्तो भाषा राखिएको छ? भाषा तपाईँले बुझ्नुहुन्छ? हामी त जस्ता जस्ताले बुझ्न पनि सक्दैनौँ यस्तो भाषा छ यहाँ। मसँग यहाँ भाषा छ एउटा, भाषाहरू धेरै बुझ्न पर्ने कुराहरू छन् यहाँभित्र। हेर्नुहोस् भाषा, मैले मिडिया मार्फत मैले जो सुन्ने हुनुहुन्छ उहाँहरूले नि अलिक ध्यान दिएर सुन्नुहोला। यो सार्वजनिक निजी साझेदारी अवधारणा पोखरा महानगरपालिका र सेती क्यानोनिङ प्रणाली बीच पातले छाँगो डेबिट वाल सिसा पुल निर्माण तथा अन्य पूर्वाधार विकास आयोजना सञ्चालनका लागि गरिएको सम्झौता पत्र। भाषाभित्रका भाषा यसको के लेखिएको छ भने परिच्छेद उसको खमा यस सम्झौता बमोजिम, अब अलि बुझ्न पर्ने छ है, यस सम्झौता बमोजिम तयार हुने विस्तृत परियोजना प्रतिवेदनले पूर्व सभ्यता अध्ययनमा तोकिएको भन्दा 15% बढी प्रतिशतले र कम रकममा नै 15% बढी प्रतिशतले कम रकममा नै आयोजना कार्यान्वयन गर्न सकिने देखिन आएमा। यो भनेको के हो? बढेको नि भने घटेको नि भने क्या? यो कानुनी भाषा के हो? न कस्तो के यो, के हो यो?
हामीले नबुझिने खालको छ।
यो बुझ्न सकिन्छ? यो अध्ययनै गर्न पाएको छैन, मैले हिजो मात्रै पाएको यो, मैले हिजो मात्रै ल्याएको। यहाँभन्दा अगाडि त फेरि यो कहाँबाट कसरी आएको मलाई थाहा छैन। यहाँभन्दा अगाडि एउटा फेरि सम्झौता ऊ अरेको भन्ने मसँग थियो, यो थियो, अहिले यो रहेछ।
मिति फरक छ त्यसमा फेरि।
यसमा मिति के छ? 2078 साल 2 महिना 9 गते भनेर मैले पाएको थिएँ। यसमा सही हस्ताक्षर छैन है, फेरि यसमा हस्ताक्षर छैन, तर 2078 साल 2 महिना 9 गते भनेर यो मैले पाएँ एउटा सम्झौता पत्रमा।
तर बेहोरा सबै त्यही नै छ।
यही हो, सार्वजनिक निजी साझेदारी अवधारणा पोखरा महानगरपालिका र सेती क्यानन बीच पातले छाँगो डेबिट पाल सिसाको पुल निर्माण तथा अन्य पूर्वाधार विकास आयोजनाका लागि गरिएको सम्झौता पत्र भनेर यो छ। यो पनि माथिको भाषा त्यही हो। यो 2078 साल 2 महिना 9 गतेको छ यसमा, यो 2078 साल 4 महिना 14 गतेको छ। यो के हो भनेको क्या? यो बुझ्न नसकिने के हो?
जहिले पनि अधिकृत स्तरको कर्मचारीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँ मिडियाकर्मी हो, मालपोत कार्यालय जानुहोस्, नापी कार्यालय जानुहोस्, कुनै पनि कार्यालय जानुहोस्, जसले शनाखत गरेको हुन्छ, यो सानो कुरो भन्नु होला तपाईँहरूले, जसले शनाखत गरेको हुन्छ यो विषयमा जसले यसमा हस्ताक्षर गर्नुभयो ती व्यक्तिहरूले तिथि मितिसहित लेख्नुहुन्छ। यहाँ तल त मिति छ, यही मितिलाई आधार मान्नु होला। अधिकृतज्यूहरूले यहाँ माथि आफ्नो हस्ताक्षर गर्दा मिति लेख्नुपर्छ कि पर्दैन? तल त जे भन्नुभयो, तल लेखेअनुसार यहाँ सही रहन्छ भने फेरि यो त्यो बेलाको कार्यकारिणी को हुन्थ्यो, फेरि सही गर्न गएर अर्को पनि बन्न सक्छ। यहाँ मिति लेख्नुपर्छ कि पर्दैन? यस्ता पनि गैर जिम्मेवारी कुराहरू गर्ने हो। तपाईँले हेर्न सक्नुहुन्छ, मिति छ,
यो कसको प्रमुख प्रशासकीय अधिकृत त्यो बेलाको
प्रमुख प्रशासकीय अधिकृतको मिति छ, केही लेख्नु भएको छ?
छैन।
एउटा महानगरपालिकाको जिम्मेवार व्यक्तिले मिति लेख्नु पर्दैन?
अन्त सबै ठाउँमा हुन्छ प्रायः मिति।
अनि सबै ठाउँमा हुन्छ। के हो यहाँभित्र? हुन त हामी सोझा मान्छे जान्दैनौँ यस्तो कुरा गर्न, तैपनि जान्ने तपाईँहरूले बनाइदिनु भयो। यस्तो कुराहरू हुन्छ। राज्यलाई अपराध गर्न पाइन्छ? डेभिड फलमा विकास गर्नुपर्छ, प्राकृतिक सम्पदा हो, प्राकृतिकै रूपमा रहनुपर्छ। महानगरपालिकाले चलाएको माने हामीले अहिले स्कुलले चलाउनु पर्छ भन्ने थियो, अहिले सबैको आवाज उठ्यो, महानगरले राज्यले चलाओस् बरु ठिकै छ भन्ने कुरो छ। तर एउटा स्कुललाई धाराशाही बनाएर राज्यलाई घाटा पुर्याएर 4 करोडभन्दा बढी आम्दानी गरेको संस्थालाई 40-40 वर्षका लागि पोखरा जस्तो ठाउँमा 175 रोपनीभन्दा बढी जग्गा 2 करोडमा दिन मिल्छ? नैतिकताले मिल्छ? म त विदेश गएर कतिपय विदेश म पनि घुमेर आएको छु। प्राइभेट पब्लिक पार्टनरसिपमा काम गर्न दिनुपर्छ, त्यो पनि हाम्रो पनि मान्यता हो। त्यो भन्दै गर्दा राज्यले आम्दानी गरेको भन्दा बढीमा प्राइभेट पब्लिक पार्टनरसिपमा दिनुपर्छ, टेन्डर दिनुपर्छ। राज्यले कमाउँछ 4,15,86,560, स्कुलको प्रतिवेदनले त्यो देखाउँछ। स्कुलको उसले 80-81मा त्यो प्रतिवेदनलाई लात मार्दै 2 करोडमा टेन्डर दिनुहुन्छ। 4,15,86,560 त्यो वर्ष आम्दानी गरेको छ भने 4,15,86,561 रुपियाँमा टेन्डर दिएको पनि नैतिकताका हिसाबले राज्यलाई घाटा पुगेन, 1 रुपियाँ नाफा भयो भनेर हामी नबोलिकन बस्न सक्ने क्षमतावान मान्छे हौँ। हामीमा नैतिकता छ, राज्यप्रति हाम्रो पनि सम्मान छ, राज्यलाई हामीले पनि घाटा पुर्याउन हुँदैन भन्छौँ। तपाईँले भन्नुहोस्, राज्यले वर्षको 4.5 4,15,86,560 रुपियाँ आम्दानी गरेको संस्था 2 करोडमा बेच्दै गर्दा 2,15,86,560 घाटा भयो भने त्यो घाटा परिपूर्ति कसले गर्ने? तपाईँ हामी जस्ता जनताहरूले, पोखरा महानगरपालिकाभित्र बस्ने जनताहरूले ट्याक्स तिर्ने होइन? तपाईँले व्यापार अहिले तपाईँले मिडियाको कर तिर्नुहुन्छ, 4,15,86,560 रुपियाँ महानगरपालिकालाई फाइदा भयो भने त 1 रुपियाँ भयो भने तपाईँलाई ट्याक्स त कम होला नि त। मिडियाको ट्याक्स कम हुन्छ, जग्गाको ट्याक्स कम हुन्छ, विभिन्न उसको ट्याक्स कम हुन्छ, जान्न पर्दैन र? अनि हामीले के बोलेको छौँ? अस्ति भर्खरै मात्रै मैले उसमा सुन्दै थिएँ, सामाजिक सञ्जालमा हेर्दै थिएँ, स्कुलले वर्षको 78-79 लाखभन्दा कमाएको देखिँदैन थियो, अहिले हामीले 6 महिनै 3 करोड कमायौँ भनेर कता कता सामाजिक सञ्जालमा आयो भन्ने सुन्दै थिएँ। जिम्मेवार व्यक्तिको पोस्टबाट आयो भन्ने सुन्दै थिएँ। जिम्मेवार व्यक्ति हुनुहुन्छ भने स्कुलको प्रतिवेदन हेर्नुहोस्,
कि यसलाई गलत हो भन्नु पर्यो।
कि यसलाई जनप्रतिनिधि हुनुहुन्छ भने यो गलत हो भनेर प्रमाणित गर्नुहोस्, होइन भने तपाईँले बोलेका फिर्ता लिनुहोस्। यो स्कुलले बोल्ने शब्द आज मैले बोल्दैछु, बोल्नुपर्छ स्कुलले। स्कुलले 4,15,86,560 80-81मा आम्दानी गरेको छ, जम्मा 79 लाख भनेर मिडियामा आएको छ। स्कुलले बोल्नु पर्दैन? स्कुल नबोल्नुको पछाडि के छ यहाँ? 79-80को अध्यक्ष को हुनुहुन्छ? कि हामीले कमिसन खाएको, यो देखाएको कमिसन खाएको भन्न सक्नु पर्यो? होइन भने तपाईँहरूले देखाएको कमिसन होइन, यो एकदम नितान्त सत्य सत्य हो। झुट बोल्ने व्यक्तिहरूलाई स्कुलले तुरुन्त सामाजिक सञ्जालमाथि पोस्ट गरेर यो होइन हाम्रो आम्दानी यति हो भन्न सक्नुपर्छ। यो जे हो स्कुलले दिएको प्रतिवेदन सही हो। कुन व्यक्ति जनप्रतिनिधिले के बोल्यो भन्न म चाहन्न। त्यो बेलाको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले तत्काल एक्सन लिनुपर्छ। त्यो बेलामा उहाँहरूले बोलेका कुराहरूको बारेमा सबै कुराहरू उहाँले गर्नुपर्छ, बोल्नु पर्दैन।
त्यो बेलामा स्कुलको नेपाल सरकारको स्कुलका कर्मचारी तलब खाने कर्मचारीहरू 34 जना हुनुहुन्थ्यो। स्कुलको 58 जना निजी स्रोतका कर्मचारीहरू हुनुहुन्थ्यो, 23 जना स्कुलका अर्को कर्मचारीहरू र टोटली स्कुलको 105 जना शिक्षकहरूले निजी स्रोतको शिक्षकहरू पालिनु भएको थियो। त्यहाँको आम्दानीबाट बचेको पैसाले छोरीपाटन माध्यमिक विद्यालयले जग्गा किनेको छ, शिक्षकलाई तलब दिएर बचेको पैसा ब्याङ्कमा राखेको छ। अनि बेरुजी आयो, अहिले 17 करोड 7 लाख रुपियाँ बेरुजी मानवहरूले लेखाले पठायो भनेर सुन्दैछु मैले। सामुदायिक विद्यालयले किनेको जग्गा पोखरा महानगरपालिकाको होइन? डेभिड हलको पछाडि एउटा घडेरी किन्यो, पोखरा महानगरपालिकाको जग्गा होइन? पार्किङको लागि 8-10 रोपनी जग्गा किन्यो, पोखरा महानगरपालिकाको जग्गा होइन? यो कुराहरू विद्यालय व्यवस्थापन समितिका निवर्तमान भएका अध्यक्षहरूले बोल्नु पर्दैन? बेरुजी आउनु हुँदैन, राज्यलाई सम्पत्ति जोडिदिएको छ, त्यहाँ अनियमितता भएको छैन, भ्रष्टाचार भएको छैन, यो सम्पत्ति जोडियो भन्नु पर्यो। अनियमितता र भ्रष्टाचार भएको छ भने छानबिन गरौँ, कारवाही गरौँ। मैले अनियमितता र भ्रष्टाचारको ढाक छोप्न चाहन्न, तर राज्यलाई अपराध र घाटा पुर्याउन पनि म दिन्न। सकेर इमान्दारी र क्षमता मसँग छ, गर्न सक्ने मिलेसँग राज्यलाई अपराध कसैले पनि गर्नु हुँदैन। यस्तो पनि काम गर्ने हो? जनप्रतिनिधिले बोल्दा विचार गर्नु पर्दैन? सार्वजनिक विद्यालयले स्कुलको आम्दानी गएको वर्ष 79-81मा 4 करोड 15 लाख 86 हजार 560 भयो भन्दै गर्दा 78-79 लाख मात्रै वर्षको आम्दानी भनेर भन्नुहुन्छ। यो विषयमा तत्काल स्कुलले एक्सन लिनुपर्छ। नलिएको खण्डमा स्कुलको भित्र र महानगरपालिका बिच गोपनीयताका कुरा के हुन् सार्वजनिक गर्नुपर्छ। सामाजिक सञ्जालमा आएको कुराहरूलाई स्कुलले बुझ्नुपर्छ कि पर्दैन?
जनप्रतिनिधिले हालेको कुरा,
जनप्रतिनिधिको पोस्टबाट आएको छ, स्कुलले 4 करोड 15 लाख 86 हजार 560 आम्दानी गरेको छ, जनप्रतिनिधिले करोडभन्दा तलको आम्दानी गर्यो भनेर देखाउनु भएको छ। बोल्न परेन? अब नबोल्ने हो भने के छ मिलो त भन्नुपर्छ अब जनताहरूले।
2034 सालमा जति बेला नगर उपत्यका नगर विकास समितिले चाहिँ छोरेपाटन माविलाई स्कुल दियो र यो सम्झौता भएर पछाडि चाहिँ अझ सेती कानुनले नलिँदै अहिले चाहिँ पोखरा महानगरले लिइराखेको छ, चलाइरहेको छ। स्कुल चाहिँ किन बोलेन यो विषयमा?
होइन, एउटा कुरो स्कुल किन बोलेन भनेर भन्दै गर्दा नि स्कुलले पहिला हामी गएको स्कुलमा गएर स्कुलले बोलेका प्रमाणहरू मसँग छन्। उहाँहरूले सम्झौता गरेपछि पनि स्कुलले यो टेन्डर प्रक्रिया गलत भयो, यो सच्चाइ पाऊँ भनेर 3-4 चोटि स्कुलको प्रहर विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सच्याउनको लागि मालपोत कार्यालयमा पत्र पठाउनु भएको छ, नापी कार्यालयमा पत्र पठाउनु भएको छ, उसमा महानगरपालिकामा पत्र पठाउनु भएको छ। यसको सुनवाई भएन। हेर्नुहुन्छ, स्कुलको विद्यालय व्यवस्थापन समितिको वर्तमान अध्यक्ष र प्रहरले गरेका यो भएन भनेर गरेका काजहरू मसँग प्रमाणको रूपमा छन्। हेर्नु, स्कुलले रोक्न पर्यो भनिराखेको छ।
स्कुलको गल्ती छैन भनेपछि
स्कुलको त्यो बेलामा गल्ती भयो, के भएर हस्ताक्षर गर्नुभयो, केमा झुक्किनु भएर हस्ताक्षर गर्नुभयो, पछि उहाँहरूलाई आत्म आलोचना अथवा आत्ममा के भयो, उहाँहरूले यो गलतै हो भनेर फेरि छुट्टै एउटा पत्र बनाउनु भएको छ। त्यो पत्र लिएर महानगरपालिकामा पेस गरिएको छ, मालपोत कार्यालयमा पेस गरिएको छ। 2034 साल 12 महिना 31 गतेको निर्णयअनुसार गेट बार रेलिङ संरक्षण गर्ने गरी छोरीपाटन स्कुललाई दिएको जग्गा भोगको आधारले हक कायम गरी पाऊँ भनेर नापी कार्यालयमा छोरीपाटन माध्यमिक विद्यालयले पत्र पठाएको छ। यो सम्झौताको मिति पछि
त सुनवाई कहीँ भएको छैन।
कोही सुनवाई भएको छैन। नापी कार्यालयमा पत्र गएको छ, भोगको आधारले हक कायम गर्नु पर्दैन। सेती क्यानोनिङ र महानगरपालिका बीच गरेको सम्झौतामा कोही पनि छोरीपाटन माध्यमिक विद्यालयको एउटा अक्षर पनि लेखिएको छैन। 2034 सालबाट आजसम्म छोरीपाटन स्कुलले भोग गरेको आधारले छोरीपाटन माध्यमिक विद्यालयलाई यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने बेला राख्नु पर्दैन। यस्ता पनि कुरा हुन्छ।
यो हामीले तथ्याङ्कको कुरा हेऱ्यौँ, जहाँ चाहिँ कति आम्दानी हुन्छ, कति लगानी गर्नुपर्ने र पोखरा महानगरपालिकाले जुन हिसाबले सम्झौता भएको छ, तपाईँले यसलाई गलत भयो भनेर, मैले त सही कि गलत भन्ने भन्दा पनि तपाईँले यो भनिराख्नु भएको छ होइन, तपाईँले नै भन्ने हो यो कुरा। आखिर डेभिस फल आज जुन अवस्थामा छ नि, जुन पुरानो संरचनामा छ, त्यो संरचना बदलिएर नयाँ बनाउनु पर्छ भन्ने कुरामा त तपाईँहरूको कुनै अवरोध होइन नि, कि केही बनाउनै हुँदैन भन्ने हो त्यहाँ?
अब एउटा एकदम राम्रो पोइन्टमा आउनुभयो। यो विरोधका कुराहरू, यी कुराहरू मेरो कुरा होइन, तपाईँको भन्नुभयो, मिडियाकर्मी हो तपाईँ। तपाईँले स्कुलले 80-81मा प्रतिवेदनले 4 करोड 15 लाख 86 हजार 560 मिडियाकर्मीलाई मैले देखाएँ। यो लेखिएको कुरो राइट हो कि रङ हो? ल तपाईँलाई नै भन्नुहोस्, यो लेखेको राइट हो कि होइन?
ठिक हो,
ठिक हो, ठिक हो भनेपछि अरू केही कुराहरू छ?
र डेबिट फल तपाईँले अहिले क्वेसन सोध्नुभयो, डेबिट फल बनाउनुपर्छ। कसले बनाउने? जो घरमा बस्छ त्यही घरवालाले सफार्ने हो, बाहिरको मान्छे आएर सफार्दैन। फोहोर भयो भने रङ लाउने नि त्यही घरमा बस्ने व्यक्तिले हो। कहिलेकाहीँ त घरबेटीले भन्ला, बाबु घर रङ्ग्याउ, लागो भाडा पछि भाडा कटाउ भन्छन् के कतिपय घरबेटीले। गर्नु पनि कमाइ खाने छोरीपाटन माध्यमिक विद्यालय हो, छोरीपाटन माध्यमिक विद्यालयले बनाउनुपर्छ डेबिट फल। त्यत्तिकै राख्नुहुन्न, कुरूप बनाउनु हुँदैन, त्यो थाहा छ। छोरीपाटन माध्यमिक विद्यालय भनेको नेपाल सरकारको, नेपाल सरकारको कति पनि पैसा लिनु पऱ्यो भने तपाईँ मिडियाकर्मीले मिडियाको खर्च केही तपाईँहरूले गर्नुभएको छ भने कतिवटा भरपाईमा सही गरेर तपाईँहरूले पैसा लिन पाउनुहुन्छ? प्रमाणसहित कति पेस गर्नुपर्छ? छोरीपाटन माध्यमिक विद्यालयमा पैसा छ, डेबिट फलको आम्दानी, जग्गा किनेर शिक्षकलाई तलब दिएर सबै हेरेर रहेको पैसा छ। छोरीपाटन माध्यमिक विद्यालयले डेबिट फल बनाउनुको लागि लगानी गर्न पनि चाहन्छ, तर नेपाल सरकारको पैसा हो, त्यसलाई खर्च गर्नलाई महानगरले दिनुपर्छ, वडा कार्यालयले दिनुपर्छ। तपाईँले निर्माण गर्नुहोस्, यति गर्नुहोस्, तपाईँहरूसँग बचत यति पैसा छ, लेखाले नि कति पैसा छ हामीसँग मौजदात भन्नुहुन्छ भने यहीँ छ नगद मौजदात, यहीँ सबै कुरो छ के, नगद मौजदात कति के भनेर यो लेखा प्रतिवेदनले बोलेको छ। छोरीपाटन स्कुलसँग 11-12 करोड कति पैसा अहिले पनि क्यास छ जस्तो लाग्छ मलाई,
जुन चाहिँ डेभिड सलबाटै आएको आम्दानी हो।
आएको आम्दानी भने
तर यही बिचमा मलाई एकजना जनप्रतिनिधिले के भन्नुभएको थियो भने, मैले ओभरअल के हो त खास कुरा होइन, पोखरा महानगरपालिकाले दिन लागेको कुरामा चाहिँ छोरीपाटनवासीहरू एक हिसाबले स्कुलकै पनि विरोध छ भनेको उहाँहरू पैसा उठाएर ब्याङ्कमा राख्नुहुन्छ, केही काम गर्न पनि चाहनुहुन्न, गर्दा पनि गर्नुहुन्न। अनि पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत महानगरले त्यसको विकासका लागि सम्झौता गरेर दिँदाखेरि अहिले फेरि उहाँहरूले आन्दोलन गर्नुहुन्छ, मतलब उहाँहरू नै डेभिड सलको विकास चाहनुहुन्न भनेर तपाईँहरूलाई नै आरोप रहेछ। फेरि
यस्तो हो, यो नबुझ्नेले त्यो नेपाल सरकारको स्वामित्वमा रहेको पैसा कसले खर्च गर्ने हो? जनप्रतिनिधिले सिफारिस दिएर जनप्रतिनिधिले तपाईँहरूले काम गर्नुहोस् भनेर दिएपछि बल्ल छोरीपाटन माध्यमिक विद्यालय त्यो पैसा निकालेर चलाउने हो,
अड्काउनुहुन्छ उहाँहरू नै
अड्काउने उहाँहरू। अनि फेरि जनप्रतिनिधिले त्यहाँ पैसा खातामा पैसा राखे अरे, हाम्रा घरका लागि राखेको, जनप्रतिनिधिले खर्च गर्नुहोस् भन्यो भने खर्च गर्न मिल्छ, हामीले भनेर मिल्दो रहेछ।
गाली।
जसको बोली बिक्छ ती व्यक्तिले पैसा ब्याङ्कमा राखेर बस्यो भने निकालेर खर्च गर भन्न सक्नु पऱ्यो नि त। खर्च गर्न पनि नदिने, ब्याङ्कमा पैसा मौजदात भयो भनेर भन्न पाइन्छ? ब्याङ्कमा मौजदात भएको पैसा व्यक्तिको हो र नेपाल सरकारको होइन। तपाईँले मेरो पैसा मेरो बच्चाले खर्च गर्नु पऱ्यो भने त बाबासँग सोध्नुपर्छ भनेर तत्काल खर्च गर्न सक्दैन भने नेपाल सरकारको पैसा कुनै बिल भरपाई अगडम बगडम केही पनि नगरिकन खर्च गर्न त मिल्दै मिल्दैन। महानगरपालिकाले लेखेर दिनुहोस्, वडा कार्यालयले लेखेर दियोस्, छोरीपाटन माध्यमिक विद्यालयले अपनत्व त्यो अभिभावकको त महानगरपालिकाले लियोस्, वडा नम्बर 17 ले लियोस्, छोरी डेबिट फलको आम्दानी कति बचेको पैसा छ त्यो तत्काल छोरीपाटन माध्यमिक विद्यालयले डेबिट फल बनाउनमा लगानी गर्नुपर्छ, लगानी गर्नुपर्छ, गर्छ। स्कुलले गर्न नचाहेको खण्डमा पनि स्थानीयले हामीले त्यसलाई आवाज उठाउँछौँ, गर्नुपर्छ, तर दिनु पऱ्यो नि। चेक दिने, ब्ल्याङ्क चेक दिने, अनि चेक पैसा काटेर लिएर आइज भनेर कसैले दिन्छ? अहिले छोरीपाटन स्कुललाई त्यही अवस्था भएको छ। छोरीपाटन स्कुलसँग पैसा छ, चेक गर्ने, चेकमा सही गर्ने अधिकार, कामलाई अथोरिटी दिने अधिकार, चेकमा सही त स्कुलको चर्ला गर्न दिने अधिकार, लिखितम दिने अधिकार महानगरपालिका र वडासँग छ, दिनु पर्दैन। जसको हस्ताक्षर चल्छ, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँले कलम बन्द गर्ने, अनि त्यहाँपछि छोरीपाटन स्कुलले काम गर्न पाएन, डेबिट फल पुरानै अवस्थामा रह भनेर भन्न मिल्छ? यो कुनै प्लटिङ गरेर आएको आम्दानी होइन, कुनै जग्गा दर्ता गरेर आएको आम्दानी होइन, त्यहाँ त पर्यटक गएर हेरेर आएको आम्दानी, सामुदायिक विद्यालयलाई आएको आम्दानी हो। त्यत्तिकै खर्च गर्न मिल्छ? दिनुहोस् न आम्दानी, छोरीपाटन स्कुललाई दिनुहोस्, महानगरले दिनुहोस् खर्च गर्ने अधिकार, अभिभावकको त ग्रहण गर्नुहोस्, कतिवटा इन्जिनियर खटाउने हो खटाउनुहोस्, कतिवटा के खटाउने एनजिओ ऊ निर्माण कम्पनीहरू ल्याउने ल्याउनुहोस्। स्कुलसँग पैसा छ, स्कुलले चेक काट्छ, निर्माण कार्य तपाईँले अगाडि बढाउनुहोस्। तपाईँले गरेको निर्माण कम्पनीलाई यो सेती क्यानोनिङ भन्नुहुन्छ नि, कसलाई ठेक्का दिनुहोस्, निर्माण गर्नुहोस्, छोरीपाटन स्कुललाई दिनुहोस् पैसा, छोरीपाटन स्कुलले लगानी गर्छ। 6 करोड 7 करोड लगानी गरेर 40 वर्षलाई दिन हुने, 12 करोड लगानी गर्छ छोरीपाटन स्कुलले, छोरीपाटन स्कुललाई दिन नहुने? स्कुललाई दिन हुँदैन भने स्कुल पढाउने ठाउँ हो, आम्दानी गर्ने ठाउँ होइन, त्यो पनि थाहा छ हामीलाई, तर राज्यलाई घाटा पुर्याउन नि पाइन्न नि।
तपाईँले अघि नैदेखि जुन भन्नुभयो छोरेपाटन स्कुलको रिजल्ट हेर्ने हो भने देशैभरिमा राम्रो मध्येमा पनि पर्छ होइन, सबैभन्दा धेरै आकर्षणको विद्यालय पनि पोखरामा सार्वजनिक विद्यालयहरू मध्येमा त्यो पनि पर्छ, मुख्य रूपमै पर्छ अझ होइन। र 120 जना चाहिँ करारका शिक्षकहरू
यस्तो छ, बिहानमा पढाइ हुन्छ त्यहाँ, मर्निङमा पनि छ, डेमा पनि हुन्छ। कतिपय शिक्षकहरू डेमा पढाउनेले मर्निङमा पनि डबल पढाउनु भएको छ, तिनलाई पनि जोड्न पऱ्यो। डेभिड हलको आम्दानी खाने त हो नि त उहाँहरू।
हो, अथवा टोटल कति?
टोटल्ली 110-15 जना कति शिक्षकहरूले।
110-15 जना चाहिँ त्यहाँको आम्दानीले लगेर विद्यार्थीहरूलाई कम फी उठाएर अथवा उनीहरूले तिर्न सक्ने मूल्यमा चाहिँ जुन चाहिँ शिक्षा दिइराखेको छ। अब भोलिको दिनमा चाहिँ डेभिड हलबाट यो आम्दानी नहुँदै गर्दा त्यहाँको पढाइमा अथवा त्यो शिक्षामा चाहिँ कस्तो असर पर्छ जुन चाहिँ विद्यार्थीहरूलाई
यस्तो नेपाल सरकारले जम्मा 42 जना टिचर दिन्छ, कर्मचारी दिन्छ, 2200 प्लस विद्यार्थी छन्। ल भन्नुहोस्, डेभिड हलको आम्दानी नभइसकेपछि ती निजी स्रोतका शिक्षकहरू क्रमिक रूपमा घटाउनु पऱ्यो परेन?
पर्यो।
पीडा कसलाई भयो? अभिभावकलाई भयो भएन? यो अवस्था छ। एउटा सामुदायिक विद्यालयले एउटा उचाइ चुमिरहेको बेलामा यसलाई खोसेर अपराध गर्नुहुन्छ, ती विद्यार्थीहरूको भविष्य कता जाने? हेर्नुहोस्, बिहान बच्चाको आमा, बच्चा बिहान 7 बजे नर्सरीमा पढ्ने बच्चा 7 बजे आमाले लिएर आएर, बाबुआमाले लिएर आएर स्कुलको कम्पाउन्डभित्र छोडिदिनुहुन्छ। हाम्रोमा गेटमा चौकीदारहरू हुनुहुन्छ, ल्याएर छोडिदिनुहुन्छ। त्यो बच्चा भित्रै बस्छ। बेलुका स्कुल छुट्टी भएपछि 5 बजे मात्रै, 4 बजे मात्रै ती अभिभावक सेती नदी त बालुवा बोकेको अभिभावक बच्चा लिन जानुहुन्छ। त्यसरी ती बच्चाहरू पढाइदिएको छ छोरेपाटन स्कुलले। आज त्यो अवस्था यो सेती क्यानोनिङलाई दिएर राज्यलाई घाटा पुर्याइयो भने ती विद्यार्थीहरू, ती अभिभावक बिहान 7 बजे लगेर छोडेको बच्चा बेलुका 5 बजे लिन जान सक्ने अवस्था रहँदैन। त्यो बच्चा पढ्न पाउँदैन, त्यो बच्चा पढ्नबाट वञ्चित हुन्छ। त्यसलाई सोच्न परेन। हेर्नुहोस् त कस्तो छ विडम्बना, पढ्नबाट वञ्चित हुने खेल हुँदैछ। छोरेपाटन स्कुल हेर्नुहोस्, बच्चाहरूलाई हेरेर, बच्चाहरूलाई कुनै बाबुआमाले खाना गर्नुभएको छैन भने स्कुलले आफ्नो खर्चमा खुवाएको छ, खाना पकाएर खुवाएको अवस्था पनि छ। सामुदायिक विद्यालय हो नि, बोर्डिङ जस्तो होइन नि त। विपन्नका बच्चा बच्चीहरू लिनु पऱ्यो नि त उमेर पुगेकालाई। त्यस्ता बच्चा बच्चीहरू पढाएको स्कुलबाट डेभिड हल खोसेर लिएर गएर कुनै एक व्यक्तिलाई 40 वर्षका लागि 4,15,86,560 राज्यले आम्दानी गरेको छ, तँलाई 175 रोपनीभन्दा बढी जग्गासहित 2 करोडमा 40 वर्षका लागि दिँदा अपराध हुँदैन?
यसैसँग जोडिएको अर्को कुरा, जुन टिकट दर जसरी बढाइँदैछ सम्झौता अनुसार हेर्दै जाने हो भने होइन, एउटै विद्यार्थीले पनि अब कति तिर्नुपर्नेछ?
एउटै विद्यार्थीले 20को 100, 20को 199, 20को मसँग छ तपाईँको 20को 149, 10को 149
होइन, 150 मानौ, 150 चाहिँ अब जाने विद्यार्थीले त्यहाँ तिर्नुपर्छ होइन।
तिर्नुपर्छ।
यसो हुँदै जाँदाखेरि म पनि कुनै न कुनै रूपमा चाहिँ यही टुरिज्ममा अलिकति संलग्न भएको हिसाबले पनि पर्यटकीय ठाउँहरूमा टिकट लगाउनुपर्छ होइन, कि त्यहाँको संरक्षणको लागि पनि चाहिने हो। तर हामी कहाँ जुन खालका पर्यटकहरू आउँछन् उनीहरूले जुन जुन रेट दर अहिले पनि ठाउँहरूमा छ त्यही पनि नतिरिराखेको अवस्था अथवा टिकट छ भने पछाडि त्यसको रेट सोध्ने, यतिको मूल्य भइसकेपछि नजाने अवस्था मैले आफै भोगिराखेको कुरा पनि हो। यो पछाडि त पर्यटक जान पनि कम हुन्छ होला नि।
यस्तो छ, पर्यटक जान कम होला, मूल्य त बढी भयो नि। तपाईँलाई 10,30,000 अघिल्लो 74-75मा 10,30,000 पर्यटक गएपछि घट्ला, खैर 1.5 लाख 2 लाख पर्यटक 3 लाख घट्ला त नि, तर मूल्य त बढ्यो नि त। 10को टिकट त 149 भएको छ नि त। निर्माण कम्पनीलाई घाटा लाग्यो,
होइन होइन, उनीहरूलाई घाटा लाग्ने कुरा होइन, यसले त टुरिज्ममा पनि त असर पार्ला नि भन्ने कुरा मेरो।
टुरिज्ममा असर पर्ने कामै भएको छ त। अहिले महानगरपालिकाले गरेको टुरिज्ममा असर पर्ने कामै हो। तपाईँले हेर्नु, त्यहाँभित्र फन पार्क बनाउने भनिएको छ, सुरुङ मार्ग गर्ने भनिएको छ। त्यहाँभित्र फन पार्क बनाउँदा नि 110को टिकटको 149 बनाएकाले फन पार्क हेर्न पाउनु त होइन होला नि, सुरुङ मार्गको भित्र छिर्न पाउनु त होइन नि, पौडी चिल्ड्रेन पार्कमा जान पाउनु त होइन होला नि, त्यहाँ पनि पैसा तिर्ने हो, छुट्टै शुल्क लाग्ने हो के।
चिल्ड्रेन पार्कमा होइन होला, त्यहाँ त छुट्टै शुल्क लाग्ने होला फेरि।
सुरुङ मार्गमा 518को टिकट काटेर सार्क राष्ट्रभन्दा बाहिरकाले 518को टिकट काटेर 519को टिकट काटेर त्यसले भित्र गएर त्यो सुरुङ मार्ग त्यसले उ गर्न 545को टिकट काटेर सुरुङ मार्ग हेर्न जाने त होइन नि, फेरि सुरुङ मार्ग गएको पनि पैसा तिर्नुपर्छ क्या।
तपाईँ करोडको कुरा गर्नुहुन्छ, अरबको खेल छ यहाँ। विभिन्न शीर्षकमा पैसा उठ्छ, राज्यले उठाउनुहोस्, महानगरपालिकाले उठाउनुहोस्, छोरीपाटन स्कुललाई दिने भनेको पैसा दिनुहोस्, तर निर्माण कम्पनीलाई 40 वर्षलाई नदिनुहोस्, राज्यलाई घाटा नपुर्याउनुहोस्। सुरुङ मार्ग अहिलेको 5 वर्षकाल जनप्रतिनिधिले आएर यस्तो घात काम नगर्नुहोस्। 5 वर्षपछि अर्को पनि जनप्रतिनिधि आउँछ। सधैँलाई महानगरपालिकाको आम्दानी हुने वातावरण बनाउनुहोस्। सधैँ महानगरपालिकाको अहिलेको यो यति 82को मेयरले हामीलाई यस्तो यस्तो काम दिएर जानुभयो, यति आम्दानी भयो भन्ने वातावरण बनाउनुहोस्। तपाईँहरू राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा भ्रमण गर्न जान्छ महानगरपालिकाको पैसाबाट, जानुभएको छ, देख्नुभएको छ, हाम्रा यस्तो छ भनेर पर्यटकहरू ल्याउनुहोस्। तपाईँहरू निःशुल्क रूपमा सुरुङ मार्गमा प्रवेश गर्नुहोस्, पौडी पोखरीमा प्रवेश गर्नुहोस्, बाल उद्यानमा प्रवेश गर्नुहोस्, देखाउनुहोस्, बाहिरबाट पर्यटक झिक्ने काम गर्नुहोस्, बोलाउने काम गर्नुहोस्। तर यस्तो मिठो राम्रो आम्दानी हुने संस्था पर्यटकीय क्षेत्र 40-40 वर्षलाई नदिनुहोस्। चलाउनुहोस् महानगरपालिकाले, सुरुङ मार्ग बनाउनुहोस्। तपाईँहरूसँग पैसा छैन भने छैन भन्नुहोस्। वर्षको 3 करोड कति छोरीपाटन स्कुललाई 2 करोडमा टेन्डर दिएर 3 करोड 1 लाख छोरीपाटन स्कुललाई दिने भन्नुभयो, त्यो पनि सम्भव नभएको कुरो। छोरीपाटन स्कुललाई 3 करोड 1 लाख नघटाउने गरेर छोरीपाटन स्कुलमा भएको सम्पत्तिले सरलकै काम गर्नुहोस् न त। त्यसमा छोरीपाटन स्कुललाई कति पर्सेन्ट दिने हो दिनुहोस् न त। महानगरले चलाउनुहोस्, महानगरले चलायो हुन्न। छोरीपाटन स्कुलको सम्पत्ति महानगरपालिकाको होइन, खाता महानगरपालिकाको होइन। अहिले महानगरपालिकाले गएको वर्ष सेती क्यानोनिङले लिइसकेपछि टिकट काट्ने भन्ने कुरा भयो। महानगरपालिकाले नगर प्रहरीहरू लाएर, प्रहरी लाएर गेट बन्द गर्नुभयो। कति दिन पर्यटकीय क्षेत्र बन्द भयो, त्यहाँबाट पछि खुल्यो। खुलेपछि 6 महिना भइसक्यो, बिना शर्त छोरीपाटन माध्यमिक विद्यालयलाई वर्षको 3 करोड 1 लाख रुपियाँ दिने भन्ने सहमति छ, बिना शर्त। मसँग छ प्रमाण, बिना शर्त दिने भन्ने सम्झौता उहाँहरूले गर्नुभएको छ। बिना शर्त सम्झौतामा हस्ताक्षर कहिले गर्नुभएको छ? 2080 श्रावण महिनाको 10 गते बुधबार रोज 4 शुभम। त्यहाँबाट पछि 6 महिना चौमासिका दरले पैसा बुझाउने छोरीपाटन स्कुललाई दिने भन्ने छ। 2 करोडमा टेन्डर लाएर बेच्नुहुन्छ, 3 करोड 1 करोड 1 लाख रुपियाँ राज्यलाई घाटा पुर्याउनुहुन्छ र छोरीपाटन स्कुललाई दिनुहुन्छ। हाँसो मजाकको कुरो है, यहाँ यो मिडियाबाट हाँस्न नमिलेको, बाहिर सुन्ने हाँसे हुन्छ। अनि त्यहाँबाट पछि छोरीपाटन स्कुललाई 3 करोड 1 लाख दिने भन्नुहुन्छ बिना शर्त, चौमासिक 6 महिनासम्म पैसा दिनु भएन। अस्ति क्लोजिङमा असार मसान्तरमा पैसा दिनुभयो, 1 करोड 50 लाख 50 हजार कति पैसा आएको छ अरे। म स्कुलको केही पनि होइन, फेरि यति कुरो बुझ्नुहोस्। म डेभिड फल बेच्न हुन्न, राज्यलाई घाटा पुर्याउनु हुन्न भन्ने व्यक्ति हो। समाज बोलेको, म व्यक्ति बोलेको होइन। 1 करोड 50 लाख कति हजार दिनुभयो अरे। पुँजीगतमा लएर खातामा पैसा राखियो, त्यो पैसा निकाल्नै मिल्दैन। सोध्नुहोस्, तपाईँ मिडियाकर्मी हो, यो कार्यक्रम सकेपछि सोध्नु होला त्यहाँको प्रहरीलाई। नम्बर चाहिन्छ भने फोन नम्बर म अहिले तत्काल दिन सक्छु, यो मिडिया मार्फत होइन, मैले तपाईँलाई नम्बर दिन्छु। त्यो पैसा निकाल्नुभयो सर, निकाल्न मिल्यो भन्नुहोस् त, निकाल्नै मिल्दैन। हातमा हतकडी लाउने, खुट्टामा नेल लाउने अनि दौडी भन्ने मिल्छ? यस्ता पनि कुराहरू गर्ने हो, के पनि भएन। डेबिट फल 40 वर्षका लागि दिनुहुन्न।
दिने मान्छेलाई के कुरा लोभ्या यसमा?
एउटा कुरो के भने दिने मान्छेलाई 4 करोड 15 लाख 86 हजार 560 आम्दानी गरेको संस्था 2 करोडमा 40 वर्षका लागि र 40 वर्ष थप्न मिल्ने गरेर दिने भएपछि यसलाई केले लोभ्या होला?
हात त जनप्रतिनिधिकै
मिडियाका साथीहरूले हेर्नुहुन्छ भने यसलाई केले लोभ्या होला, कमेन्ट गर्नु होला। म त अहिले यहाँ एउटा मिडियाको कार्यक्रममा बोलिरहेको छु। पछाडिपट्टि केले लोभ दियो, किन लोभ दिनुभयो? राज्यले 4 करोड 15 लाख 86 हजार 560 आम्दानी गरेको संस्था 2 करोडमा किन बेच्नुभयो? पछाडिपट्टि के छ? जो जसले हस्ताक्षर गर्नुभएको थियो, जो जसले बेच्नु भएको थियो, उहाँहरूले बुझ्नुहोस्, तपाईँहरूका पछाडिपट्टि केही न केही छ। तपाईँहरूलाई पछाडिपट्टि राम्रो छ, मिठो छ, चोपिलो छ भन्नुहोला, त्यसले पछि घात गर्छ। खाना त मिठो हुन्छ नि त, खाना त बडो चोपिलो हुन्छ, खसीको मासु एकदम मिठो हुन्छ, खानु नजाने त्यसले कोलेस्ट्रोल बनाउँछ, मान्छेलाई हार्ट एट्याक हुने वातावरणसम्म बनाउँछ।
तपाईँको कन्ना पछाडिकाले हार्ट एट्याक बनाउँदैछ, विचार गर्नुहोस्।
सम्झौता अनुसार 40 वर्ष यदि यसरी नै गयो भने चाहिँ कस्तो देख्नुहुन्छ 40 वर्षपछिको डेभिड फल?
40 वर्षपछिको डेभिड फल केही पनि रहन्न। तपाईँले भन्नु न, 40 वर्ष उसैलाई दिने भने सम्झौता हारिएको छ। महानगरपालिकामा तपाईँले राष्ट्र ब्याङ्क चोकका सटर, मालपोत कार्यालयका सटरहरू महानगरपालिकाले भाडा लगाएको होइन। पछि खातापाता खोज्दा केही पनि भेटिएन क्या, कसले तल्लो त्यहाँको भाडा कसले खान्छ पनि भेटिएन, केही पनि भेटिएन। त्यस्तै अहिले मानव यो सेती कानुनसँग गरेका सम्झौताका पत्रहरू सबै चेतिन्छन् आजीवन। अनि 40 वर्ष थप्ने भने 80 वर्ष हुन्छ। अब अहिले जन्मियो बच्चा नि 80 वर्षको हुन्छ क्या, 40 वर्ष थप्ने भने 80 वर्ष हुन्छ। त्यो अहिले जन्मियो बच्चाले यो डेभिड हलका बारेमा सिक्न कति वर्ष लाग्छ? 15-20 वर्ष लाग्छ चाहेको खण्डमा। तैपनि अहिले जन्मियो बच्चा त्यस्ता कुरा खोज्ने खालको हुँदैन, अलि अर्कै माइन्डको हुन्छ। आफैले कमाउनुपर्छ, आफैले गर्नुपर्छ भन्ने खालको हुन्छ, कमिसन आउँछ कि भनेर गर्ने खालको हुन्न। अब जन्मियो बच्चा त्यसले खोज्दैन यस्ता कुरा। अनि कागजपत्रहरू चेतिन्छ, चेतिएपछि सधैँका लागि उसैको हुन्छ। यही हो। उदाहरणको लागि महानगरपालिका अहिलेको मेयर साहब आउने बित्तिकै सबै भाडाका सटरहरू खोज्न गएको होइन र पैसै आएन त, लिखितमै रहन्छ अरे कि मैले मिडियामा हेरेको, अपिल त्रिपाठीको जुन कार्यक्रममा हेरेको मैले, पैसा बुझाएको छ अरे त्यो भाडा बस्नेले, कसलाई बुझाएको पनि थाहा छैन।
कसलाई बुझाएको थाहा छैन,
महानगरपालिका गएर हेर्दाखेरि देखिँदै देखिन्न। त्यस्तै हो यो पनि।
हुन चाहिँ के पर्छ?
डेभिड फलमा विकास हुनुपर्छ, प्राकृतिक सम्पदा प्राकृतिक सम्पदाकै रूपमा रहेर विकास गर्नुपर्छ, त्यसलाई झाडीको रूपमा होइन विकासको रूपमा परिणत गर्नुपर्छ। राज्यलाई घाटा पुर्याएन, राज्यलाई फाइदा पुग्ने गरी काम गर्नुपर्छ। प्राइभेट पब्लिक पार्टनरसिपमा दिने हो भने पनि राज्यलाई घाटा पुर्याउन पाइँदैन। प्राइभेट पब्लिक पार्टनरसिप भनेको एउटा व्यक्तिलाई दिने चिज हो। राज्यले 4.5 करोड 4,15,86,560 रुपियाँ आम्दानी गरेको संस्थालाई 2 करोडमा दिएर 2,15,86,560 रुपियाँ राज्यलाई घाटा पुर्याउन पाइँदैन। गर्न पर्ने यही हो, विकास गर्नुपर्छ, त्यसको पुरै संरक्षण गर्नुपर्छ। आजसम्म छोरीपाटन माध्यमिक विद्यालयले त्यसको आम्दानी लियो, छोरीपाटन माध्यमिक विद्यालयसँग पैसा छ, छोरीपाटन माध्यमिक विद्यालयले त्यसलाई बनाउनुपर्छ र त्यसलाई अभिभावकको त महानगरपालिकाले लिनुपर्छ। अहिले छोरीपाटन स्कुलले 4,15,86,560 कमाएको छ भने 4,15,86,560 नघट्ने गरी अरू पैसा महानगरले लगेर चलाउनुपर्छ र विकास गर्नुपर्छ, पोखरेलीको विकास हुनुपर्छ।
यही अवस्थामा यो सम्झौता रोकिएन र अगाडि बढ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो त पछाडिको चलखेल छ भने सबैले बुझिन्छ। हामी आन्दोलन गर्छौँ, हामीसँग विद्यार्थी हुनुहुन्छ, हामीसँग अरू पनि हुनुहुन्छ। राज्यलाई नै घाटा पुर्याउने गरेर सबैले समर्थन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। दिउँ न, 40 वर्षको सट्टा 10 वर्ष 15 वर्षलाई दिन सकिन्न हो कि होइन भन्नुहोस् त? 40-40 वर्षलाई दिने हो, 10 वर्षलाई गरौँ न, कुरा गरौँ न, 15 वर्षको कुरा गरौँ, 20 वर्षको कुरा गरौँ। गर्ने बेला 7 करोड लगानी, 15% 45 करोड कति लाखको 45 करोडको ऊ देखाउने, ललिपप देखाउने र सबै कुराहरू नि। अनि त्यहाँबाट पछि 45,31,81,062 रुपियाँको ललिपप देखाउने, 15% लगानी गर्ने, 6,79,77,160 रुपियाँ खर्च गर्ने, अनि त्यहाँपछि 40 वर्षको सपना देख्न पाइन्छ।
तपाईँले आज हामीले गरेको कुराकानी र तपाईँहरूको चाहिँ कुरालाई हेर्दाखेरि चाहिँ यसको निष्कर्ष के हो भने पहिलो कुरा सकेसम्म राज्य आफै चलाऊ, छोरेपाटन स्कुललाई देऊ, नत्र भने होइन प्राइभेट पब्लिक पार्टनरसिपमा जाने हो भने पनि जुन एमाउन्टको कुरा हुँदैछ त्यो चाहिँ बढाउनुपर्छ र जुन वर्षको कुरा हुँदैछ त्यसलाई घटाउनुपर्छ।
चलाउनुहोस्, घटाउनुपर्छ।
दिनै हुँदैन भन्ने पनि होइन, विकास गर्नु हुँदैन। तपाईँलाई यदि कसैले चाहिँ यो विरोध गरिरहेको विकास विरोधी हो, छोरेपाटनलाई डेभिड फललाई चाहिँ यिनीहरूले विकास भएको देख्न नचाहेको भन्यो भने त्यो चाहिँ गलत हो, त्यही होइन?
मेरो कुरा नि त्यही हो, हामी विकास विरोधी होइनौँ, राज्यप्रति घाटा पुर्याउन पाइँदैन, विकास हुनुपर्छ। विकास गर्नलाई महानगरपालिका डेभिड फलको विकास गर्नलाई महानगरपालिकासँग पैसा छैन भने महानगरपालिकाको स्वामित्वमा रहेको छोरीपाटन माध्यमिक विद्यालयसँग पैसा छ, त्यो पैसाले डेभिड फल विकास गर्न सकिन्छ र विकास गरौँ, नरोकौँ। निर्माण कम्पनीले 45 करोड 31,81,062 रुपियाँ लगानी गर्छु भनेर आएकोले 15% लगानी गर्यो भने पनि उसैको हुने भनिएको छ। त्यसको 15% कति हुने हो? 6 करोड 7 करोड हुने हो, त्यहाँभन्दा बढी छोरीपाटन स्कुलले खर्च गर्छ। बनाऊ, छोरीपाटन स्कुललाई अहिले अन्तिम अवस्थामा कति करोड आम्दानी भएको छ त्यति दिउँ र त्यो आम्दानी महानगरपालिकाले लिउन्।
दिनुपर्छ। महानगरपालिकाको सम्पत्ति हो, महानगरले चलाउनु पाउनुपर्छ, चलाउनुहोस्। त्यो चलायो भने सर्वसाधारणले सस्तो दरमा उपचार त पाउला महानगरपालिकाको भित्रकाले, त्यहाँको आम्दानीबाट सर्वसाधारणले सस्तो रूपमा त पढ्न पाउला नि त, पाउँदैन र? त्यो अरौँ 40 वर्षलाई नदिउँ, 10 वर्ष 15 वर्ष छुट्याउँ र डेभिड फलको विकास गरौँ। यति हाम्रो माग।
के भन्नुहुन्छ छोरेपाटनवासीलाई?
यस्तो मैले छोरेपाटनवासीलाई होइन, समग्र यो विषयमा बुझ्ने मान्छेहरूलाई बुझ्ने एउटा कुरो के भने हाम्रो वडा नम्बर 17 यस्तो ठाउँ छ, हेर्नुहोस्, यो स्याङ्जा पर्वत तनहुँबाट बाहिरबाट बसोबास गरेर आउने सङ्ख्या एकदम धेरै छ। म त त्यहीँको स्थानीय, म पहिल्यैबाट त्यही हो, मेरो पहिला लेक साइड हो, अहिले म त्यहीँ बस्छु, म त्यहाँको स्थानीय पनि हो। त्यो भनिरहँदा अहिले मलाई गर्व लाग्छ कि म छोरेपाटन बिरौटावासीभन्दा वडा नम्बर 17 वासीभन्दा गर्व लाग्छ क्या। जति पनि व्यक्तिहरू आउनुभएको छ 17 नम्बर वडा एकदम गर्विला बाबुआमाका कोखबाट जन्मेका प्रतिभावान व्यक्तिहरू, विभिन्न पद र तह र तब्कामा रहनुभएका व्यक्ति, नेपाल सरकारका सचिव स्तरका विभिन्न तह र तब्कामा रहनुभएका जिम्मेवार व्यक्तिहरू त्यो क्षेत्रमा आउनुभएको छ। मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको बौद्धिकता, तपाईँको इमान्दारिता वडा नम्बर 17लाई चाहिएको छ। स्थानीयको बौद्धिकता, इमान्दारिता चाहिएको छ। त्यो बौद्धिकता र इमान्दारिता डेभिड फल क्षेत्रमा आएर पोखिदिनको लागि र डेभिड फललाई संरक्षण गर्नका लागि, राज्यलाई घाटा पुर्याउने काम नगर्नका लागि आवाज बुलन्द पार्नुपर्ने भएको छ। त्यही भएर त्यस्ता व्यक्तिहरू जो जो हुनुहुन्छ, धेरै सबै हुनुहुन्छ, त्यो मात्रै होइन, डेभिड फल क्षेत्रको खोलाको मापदण्डको दायाँ बायाँ परेका व्यक्तिहरू पनि त्यहाँ आएर डेभिड फल बचाउने कुरामा, डेभिड फल बच्यो भने आज तपाईँका हाम्रा बच्चा बच्ची बच्छन्, डेभिड फल बच्यो भने हाम्रा बच्चा बच्चीहरू पढ्न पाउँछन्, स्वास्थ्य उपचार गर्न पाउँछन् सस्तो दरमा राज्यको आम्दानीबाट। त्यही भएर डेभिड फल बचाउने कुरामा लाग्दिनको लागि बौद्धिक वर्ग जति पनि हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।